सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणका लागि हुनुहुन्छ दीपा थापा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्कीद्वारा आह्वान सर्वपक्षीय बैठक बालुवाटारमा जारी, निर्वाचन तयारी, सुरक्षा व्यवस्था लगायतका विषयमा छलफल। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने दलहरूलाई निवेदन दिन निर्वाचन आयोगको आग्रह, 23 गते दिउँसो 4 बजेसम्मको समयसीमा। दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्गरू तिङ्कर जोड्ने पैदल मार्ग सञ्चालन, अबदेखि भारतीय बाटो भएर त्यहाँ जानुपर्ने बाध्यताको अन्त्य। मदिरा सेवन कार्डको प्रयोगपछि बाजुराको गौमूलका स्थानीयको जनजीवनमा परिवर्तन, पालिकाभित्र मदिरा सेवन र बिक्री वितरण गर्नेहरू घट्दै। र कञ्चनपुरको बाढीग्रस्त बस्तीमा समुदायमा आधारित खाद्यान्न बैंक र भान्साघर निर्माण, विपदको बेला स्थानीयलाई खानाको आपूर्ति गर्ने उद्देश्य। समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्नुभएको सर्वपक्षीय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले बैठक आह्वान गर्नुभएको हो। बैठकमा निर्वाचन तयारी, सुरक्षा व्यवस्था र निर्वाचन वातावरणका विषयमा केन्द्रित रहेर छलफल भइरहेको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा र सञ्चार मन्त्री जगदीश खरेल सहभागी हुनुभएको छ। यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन आयोगका पदाधिकारी, नेपाली कङ्ग्रेसबाट महामन्त्री गगन थापा, नेत्री पुष्पा भूषाल, नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल, नेता महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र सोभिता गौतम लगायतका नेताहरू उपस्थित हुनुभएको छ। बैठकमा निर्वाचन आयोग, सुरक्षा निकाय, सुरक्षा निकायका प्रमुख पनि सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य चुनावलाई केन्द्रित गर्दै सरकारले सरोकारवाला पक्षसँग निरन्तर छलफल गर्दै आएको छ। चुनावका लागि आयोगले कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। चुनावमा भाग लिन भनी आयोगमा निवेदन दिएका दलहरूले चुनाव केन्द्रित गतिविधि अगाडि बढाइसकेका छन्। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन चाहने दलहरूलाई निवेदन दिन आह्वान गरेको छ। आयोगले सूचना निकाल्दै यो प्रणालीतर्फको कार्यक्रम भोलिदेखि सुरु हुने भएकाले स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पर्सि बिहान 10 बजेदेखि 23 गते दिउँसो 4 बजेसम्म प्रणालीमा भाग लिन चाहने राजनीतिक दलहरूलाई निवेदन पेश गर्न आह्वान गरिएको छ। आयोगले गएको आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फका लागि आयोगको कान्तिपथमा रहेको कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। यस प्रणालीका लागि आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। आयोगले मङ्सिर 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म निवेदन पेश गर्ने राजनीतिक दलको नामावली प्रकाशन गर्नेछ। यसरी आवेदन दिएका राजनीतिक दलले आउँदो पुस 13 र 14 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा तोकिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा चुनाव आउन अब 90 दिन बाँकी छ। भेरी लिफ्टिङ आयोजना अन्तर्गत रुख कटानको काम अन्तिम चरणमा पुगेको छ। सुर्खेतको वीरेन्द्रनगरमा दीर्घकालीन विकल्पका रूपमा भेरी नदीको पानी पम्पिङ गरेर वीरेन्द्रनगर उपत्यकामा ल्याउने परियोजना अनुरूप काम धमाधम अगाडि बढेको हो।
यो आयोजना अन्तर्गत रुख कटानको काम अन्तिम चरणमा पुगेको खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना इकाइका प्रमुख सञ्जीव कुमार शाहले बताउनु भएको छ। आयोजना अन्तर्गत 900 रुख कटान गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 8, 11 र 12 का सामुदायिक वनका रुख पहिलो चरणमा कटान गरिएको हो। आयोजना अन्तर्गत पाइपलाइन विस्तारको काम पनि धमाधम भइरहेको छ। वीरेन्द्रनगर उपत्यकाभित्र 35 किलोमिटर पाइपलाइन विस्तार गर्न लागि हो। पाइपलाइन विस्तारसँगै अन्य कामले पनि गति लिने भएकाले प्राथमिकताको साथ काम अगाडि बढाइएको छ। अहिले 13 किलोमिटर पाइपलाइन विस्तारको काम सकिएको खानेपानी क्षेत्र पूर्वाधार सहयोग आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षमा सबै स्थानमा पाइपलाइन विस्तार गरिसक्ने योजना रहेको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 को छाङकरू तिङकर जोड्ने पैदल मार्ग सञ्चालन भएको छ। पैदल मार्ग सञ्चालन भएसँगै भारतीय बाटो भएर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रुतिङकर जानका लागि नेपालतर्फ पैदल मार्ग सुचारू भएपछि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुमलिङदेखि वडा नम्बर 1 तिङकरसम्म ठाउँ ठाउँमा भत्केको झन्डै 31 किलोमिटर पैदल मार्ग निर्माण सम्पन्न पश्चात औपचारिक रूपमा उद्घाटन कार्यक्रम गरी गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। सबैको सहयोगले समयमै काम सम्पन्न गर्न पाएको निर्माण व्यवसायी केशव बहादुर पालले बताउनुभयो।
जनप्रतिनिधिहरू, कार्यपालिका, यहाँ ब्यासवासी सबैको माया, तपाईँहरूको सबैको मायाले यो खोल्न पाएँ।
वडा नम्बर 2 कल्जुभिर तथा तम्बाकु क्षेत्रमा नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला तिङकर सडकको निर्माण कार्य तीव्र रूपमा भएकाले समयमै कुञ्चा सर्न झन सजिलो र सहज भएको हो। 25 वर्षपछि आफ्नै भूमि भएर आवत जावत गर्न पाउँदा छाङ्रुका स्थानीय योगेश बोहराले खुसी व्यक्त गर्नुभयो।
25 वर्षपछि नेपाल आएको एकदम खुसी लाग्यो मलाई।
दार्चुला जिल्लाका निवर्तमान संविधान सभा सदस्य एवं पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले निर्माण कम्पनीले समयमै काम सम्पन्न गरी भारतीय भूमिबाट आवत जावत गर्नुपर्ने बाध्यता हटेकोमा धन्यवाद दिँदै दार्चुला तिङकर सडकलाई जति सक्दो छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो।
कालापानीको हाम्रो अतिक्रमित भूमिको नजिक जानुको लागि अब भारतको पर्मिसनको आवश्यकता छैन, हामी नेपालबाट जान सक्छौँ। यो सडकमा अत्यधिक बजेटको लागि माग गर्नको लागि हामीले फेरि सबैले सामूहिक पहल गर्नुपर्ने हुन्छ।
ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले दार्चुला जिल्लालाई केन्द्रसम्म जोड्ने यो अवसरका लागि बजेट व्यवस्थापनदेखि निर्माण कार्य सम्पन्न गर्दासम्म सहयोग गर्ने सबै व्यक्ति र निकायलाई आभार व्यक्त गर्नुभएको छ।
केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई, गाउँपालिका सरकारलाई बजेट तयार गर्ने आधारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जुन एउटा बाटो खोल्नमा चाहिँ एउटा बजेट के अरे ल्याउनमा जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यसका लागि उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
गत आर्थिक वर्षमा नेपाल सरकारको सशर्त अनुदान र गाउँपालिकाको सम्पूरक अनुदान गरी जम्मा 5 करोड 50 लाख रुपैयाँको बजेटमा देवहरी निर्माण सेवा कम्पनीले घोरेटो बाटो निर्माण गरेको हो। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका लागि कृष्ण धामी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
मदिरा सेवन कार्ड प्रयोगपछि बाजुराको गौमूल गाउँपालिकाको नागरिकहरूको जनजीवन परिवर्तन भएको छ। गाउँपालिकाले मदिरा सेवनका लागि कार्ड अनिवार्य गरेपछि पालिकाभित्र मदिरा सेवन गर्ने र मनोमानी तरिकाले बिक्री वितरण गर्नेहरू घट्दै गएका छन्।
बाजुराको गौमूल गाउँपालिका जनसङ्ख्याको हिसाबमा सानो मानिए पनि भूगोलको हिसाबमा ठूलो क्षेत्रमा पर्दछ। यही गाउँपालिकाले मदिरा सेवन गर्नका लागि कार्डको अनिवार्य व्यवस्था गरेको छ। झन्डै 10,000 जनसङ्ख्या रहेको यो गाउँपालिकाका हरेक मानिसले मदिरा सेवन गर्नका लागि अनिवार्य रूपमा कार्ड बनाउनु पर्ने हुन्छ। बाजुराको गौमूल गाउँपालिकाले पालिकाभित्र मदिरा सेवनकर्ताको हकमा अनिवार्य कार्ड बनाउनु पर्ने र सेवन गर्दा साथमा कार्ड अनिवार्य बोक्नुपर्ने प्रावधान ल्याएपछि स्थानीयहरूको जीवनशैली परिवर्तन भएको छ। गाउँपालिकाले लागू गरेको नीतिले अहिले मदिरा सेवनकै कारण हुने विभिन्न अप्रिय घटनाहरूका साथै झैझगडा र घरेलु हिंसाका घटनामा कमी आएको गाउँपालिकाका उपाध्यक्ष सीता थापाले बताउनुभयो।
कार्ड मार्फत चाहिँ मदिरा खाने एक खालको वातावरण र कन्ट्रोल गरिसके पश्चात चाहिँ घरेलु हिंसादेखि लिएर अन्य समुदायमा घट्ने विभिन्न खाले झैझगडाहरू चाहिँ एकदम न्यूनीकरण कम भएको छ। यो घरेलु हिंसा रक्सी खाएरै मात्रै चाहिँ हुने झैझगडाको चाहिँ न्यूनीकरण एक हदसम्म भएको जस्तो छ।
मदिरा सेवन गर्न 500 तिरेर कार्ड लिनुपर्ने र प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने प्रावधान राखिएको छ। गाउँपालिकाले यस्तो नीति लिएपछि मदिरा सेवन गर्नेहरू पनि घट्दै गएका छन्। गाउँपालिकाले मदिरा सेवन गर्नेको सूची राख्न थालेपछि धेरैजसो नागरिकले मदिरा सेवन गर्न छोडेका हुन्। नीति ल्याएको पहिलो वर्ष 1354 जनाले मदिरा सेवन कार्ड बनाएकोमा अहिले यो संख्या घटेर 283 जनाले मात्रै मदिरा सेवन कार्ड नवीकरण गरेका छन्। कार्ड लागू भएपछि समाजमा धेरै सकारात्मक परिवर्तन देखिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगदीश प्रसाद भट्टले जानकारी दिनुभयो।
समुदायलाई सभ्य, सुसज्जित, शान्त तथा सकारात्मक बाटोमा अग्रसर गराउनको लागि मदिरा नियन्त्रण तथा व्यवस्थापन गर्न हामीले मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि 2075 लागू गरेका छौँ।
पालिकामा मदिरा नियन्त्रण ऐन पारितपछि 28वटा इजाजत पत्र मदिरा पसल सञ्चालनमा रहेका छन्। मदिरा सेवन कार्ड लागू भएपछि साँझ 6 बजेदेखि 9 बजेसम्म एकजनाले एक दिनमा 180 मिलिलिटर मात्रै मदिरा पिउन पाउने सीमा तोकिएको छ। मदिरा सेवन कार्ड नभएका नागरिकले मदिरा पिएको भेटिएमा पहिलो पटक 2000 र दोस्रो पटक 7000 जरिवाना समेत तोकिएको छ।
खाइराख्ने, आफ्नो पारिवारिक काम नगर्ने, पारिवारिक हिंसा बढाउने यस्ता कामहरू चाहिँ विगतभन्दा अहिले चाहिँ एकदमै घटेको छ होइन। हामी यसमा खुसी छौँ। अब यसलाई कडाइका साथ चाहिँ लागू गर्न चाहिँ हामीले सकिरहेका छैनौँ।
बढ्दो मदिरा सेवनले गाउँमा आपसी द्वन्द्व सिर्जना हुने अवस्था आउन नदिन मदिरा व्यवस्थित गर्ने नीति लिएको गाउँपालिकाले जनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, गौमूल गाउँपालिका, बाजुरा।
बाजुराको दुर्गम र भौगोलिक रूपमा विकट गौमूल गाउँपालिकामा मदिरा सेवनमा नियम लागू भएको छ। यसै सन्दर्भमा आज हामीले मदिरा सेवन कार्ड लागू भएपछि गाउँघरमा के परिवर्तन आएको छ भनेर बाजुराको गौमूलका स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मदिरा कार्ड बनाइसकेपछि जहीँ पायो त्यहीँ खाने, जहीँ पायो त्यहीँ खाने ठाउँ पाइँदैन। मान्छेहरू बडा सचेत भएका हुन्। एकातिर धनको फाइदा भएको छ, अर्कोतिर ज्यानको फाइदा भएको छ। नत्र रक्सीकै ताममा घटमा मारामार सुरु हुन्थ्यो, तर त्यो अन्त्य गरियो नि।
हो हल्ला गर्ने, झैझगडा गर्ने, हिंसा त्यस्तो भइराख्ने थियो। अहिले पालिकाको नियम अनुसार अहिले कार्ड अनुसार चल्दाखेरि अहिले चाहिँ हाम्रो धेरै राम्रो भइराखेको छ।
एकदम प्रभाव पारेको छ, हामीलाई त्यो महसुस भएको छ, न्यूनीकरण भएको छ। धेरै मान्छेहरू खानाबाटै वञ्चित भएका छन्। अब किन भन्दा यो कार्ड लिएर खाने कुराले अलि मान्छे लज्जाएर पनि कम भएको छ। अब त्यसले लिमिटेसन पनि बनाएको छ, न्यूनीकरण भएको छ, ठिक रिजल्ट दिएको छ।
आजकल पहिलाको जस्तो त्यस्तो लापरवाही छैन, खासै पहिलाको जस्तो त्यस्तो नकारात्मक समाजमा उ परेको छैन, समाजमा नकारात्मक त्यो उ परेको छैन, अप्ठ्यारो परेको छैन।
कार्ड लागू भइसकेपछि एकदम सहज भइरहेछ। कार्डभन्दा अगाडि धेरै लापरवाही खान लागेको थिएँ, बिहानै खाएर बेलुकासम्म ढुल्ने गरिरहेको थिएँ बजारमा। अहिले शान्त छ।
हाम्रो पनि ठिक छ। पहिला त झै झगडा थियो, अब खाए पनि सुख शान्ति छ।
ठिकै छ सर, अहिले हाम्रो गाउँमा त्यति अभाव पर्ने अप्ठ्यारो भन्ने चिज भनौँ न अहिलेसम्म केही भएको छैन, त्यो ठिकै छ। पहिलाको भन्दा अहिले दाजुभाइले भनौँ न एक्लै भनेको मान्ने, एक्लै गरेको कुरालाई स्वीकार्ने भनौँ न, यस्तो अप्ठ्यारो अभाव भन्ने चिज त्यस्तो केही भएको छैन।
ना परिवर्तन भयो, अब कम भयो। पहिला बढी बढी खान्छे, अब कम खान्छ।
भौगोलिक विकटता पनि त्यस्तो होइन, चेतना पनि एकदम कमै भएको। दिनभरि काम गर्ने अथवा कसो काम गर्ने भने त्यहाँबाट साँझ 100 रुपियाँ लिएर घर छोराछोरी भोकै राख्ने, अनि त्यसपछि भट्टी दारू खान जाने ठाउँ चाहिँ हो, प्रायः त्यस्तो ठाउँ हो यहाँ। यो मदिरा कार्ड सुरु गरिसकेपछि पहिला जस्तो घटना हुने सानसानो हुन्छ नि, दुईजना बसेको ठाउँमा पनि दारू खाँदा खाँदै कुटाकुट हुने, मान्छे मर्ने त्यस्तो टाइपको थियो कि यहाँ। अहिले मान्छे त्यसै पनि अलिअलि सजग भएका छन्।
अहिले ठिक छ, पहिला लापरवाहीको साथ झै झगडा अब सब चिज हुँदै, अहिले ठिक छ।
भारतसँग सीमा जोडिएका कैलालीका सीमा नाकाहरूमा चेकजाँचमा कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले एक सूचना जारी गर्दै जिल्ला स्थित सीमा नाकामा चेकजाँचमा कडाई गरिएको जनाएको हो। कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले सीमावर्ती नाकाबाट परिचय नखुलेका शङ्कास्पद व्यक्ति वा समूह अवैध तरिकाले जिल्लामा प्रवेश गर्न सक्ने भएकाले सीमावर्ती क्षेत्रमा सुरक्षा निकायबाट चेकजाँचमा कडाई गरिएको बताउनुभयो। शङ्कास्पद व्यक्ति वा समूह जिल्लाभित्र प्रवेश गरेको देखिएमा नजिकको सुरक्षा निकायहरूमा जानकारी गरी सहयोग गर्न पनि जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। परिचय नखुलेका त्यस्ता अपरिचित व्यक्ति वा समूहलाई आफ्नो घर तथा समुदायमा बसोबास गराउने वा कुनै कामकाजमा लगाउने काम नगर्न नगराउन सबैमा प्रशासन कार्यालयले सूचना मार्फत आग्रह गरेको छ। गुल्मीमा सामुदायिक र संस्थागत विद्यालयहरूको असल अभ्यास तथा अनुभव आदान प्रदान कार्यक्रम गरिएको छ। सामाजिक विकास डिभिजन कार्यालय तानसेन पाल्पाद्वारा आयोजना गरिएको कार्यक्रममा रैसुङ्गा नगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरूको सहभागिता थियो। कार्यक्रममा विद्यालयको शैक्षिक गुणस्तर, व्यवस्थापन प्रणाली, सिकाई वातावरण सुधार तथा नवप्रवर्तनयुक्त गतिविधिबारे विस्तृत छलफल गरिएको कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले बताउनु भएको छ। सहभागी विद्यालयका प्रतिनिधिहरूले आफ्ना विद्यालयमा अपनाइएका उत्कृष्ट कार्यशैली, सिकाई सुधारका उपाय, अतिरिक्त क्रियाकलाप प्रविधिको उपयोग, अभिभावक विद्यालय समन्वय र विद्यार्थी मैत्री वातावरण निर्माणका सफल योजनाहरू प्रस्तुत गर्नुभएको थियो। सामुदायिक र संस्थागत दुवै विद्यालयका शिक्षक तथा व्यवस्थापक बीचको प्रत्यक्ष अन्तर्क्रियाले अनुभव साटासाटो हुनुका साथै भविष्यमा प्रभावकारी शैक्षिक सुधार योजनालाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको बाढीग्रस्त बस्तीमा समुदायमा आधारित खाद्यान्न बैंक र भान्साघर निर्माण सुरु गरिएको छ। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 स्थित कुतिया कबरमा बाढीको बेला स्थानीयलाई खानाको समस्या नहोस् भनेर सामूहिक भान्साघर निर्माण सुरु गरिएको हो। बर्खामा बाढी बस्तीमा पस्दा त्यहाँका स्थानीयले सुरक्षित आवासमा आश्रय लिने गरेका छन्, तर उनीहरूलाई खानाको लागि समस्या हुने गरेको छ। भण्डारण गरेको खाद्यान्न तथा भाँडाकुँडा बाढीले बगाउने गरेकाले त्यस्तो समयमा स्थानीयलाई भोकै बस्न नपरोस् भनेर समुदायमा आधारित खाद्यान्न बैंक र भान्साघर निर्माण गरिएको हो। यसले प्रभावित परिवारलाई बाढीको बेला आवश्यक पर्ने खाद्यान्न तथा खानाको व्यवस्था गर्ने दोधारा चाँदनी नगरपालिकाले जनाएको छ। झन्डै 50 बिघा क्षेत्रफलमा फैलिएको कुतिया कबर हरेक वर्ष हुने कटानको कारण साँघुरिँदै गएको छ।
सुनको मूल्य आज तोलामा 900 रुपैयाँले घटेको छ। आज सुन तोलामा 900 रुपैयाँले घटेर तोलाको 2,52,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 2,53,300 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि 70 रुपैयाँले घटेको छ। आज चाँदी 70 रुपैयाँले घटेर तोलाको 3,555 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 3,625 रुपैयाँ रहेको थियो। नेपाल प्रिमियर लिग अर्थात् एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्सलाई 133 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जनकपुरले 20 ओभरमा 6 विकेट गुमाएर 132 रन बनाएको हो। लुम्बिनी 6 मध्ये 3 खेल जितेर 6 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। आजको खेल जितेमा लुम्बिनीले प्लेअफमा स्थान सुरक्षित गर्नेछ। जनकपुर 5 मध्ये मात्र 1 खेल जितेर 2 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। जनकपुरले आजको खेल जिते प्लेअफ समीकरणको लागि लिगका बाँकी अन्य खेलमा निर्भर रहनेछ। आजको खेलमा जनकपुरको कप्तानी जान निकोल लोप्टी एटोनले गरेका छन्। यसअघि सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्स प्लेअफमा पुगेका छन्। कर्णाली याक्स भने प्लेअफ होडबाट बाहिरिसकेको छ। गएको मङ्सिर 1 गतेदेखि चलेको दोस्रो संस्करणको एनपिएल यही 27 गतेसम्म चल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीद्वारा आह्वान सर्वपक्षीय बैठक बालुवाटारमा जारी, निर्वाचन तयारी, सुरक्षा व्यवस्था लगायतका विषयमा छलफल। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने दलहरूलाई निवेदन दिन निर्वाचन आयोगको आग्रह, 23 गते दिउँसो 4 बजेसम्मको समयसीमा। दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्गरू तिङ्कर जोड्ने पैदल मार्ग सञ्चालन, अबदेखि भारतीय बाटो भएर त्यहाँ जानुपर्ने बाध्यताको अन्त्य। मदिरा सेवन कार्डको प्रयोगपछि बाजुराको गौमूलका स्थानीयको जनजीवनमा परिवर्तन, पालिकाभित्र मदिरा सेवन र बिक्री वितरण गर्नेहरू घट्दै। र कञ्चनपुरको बाढीग्रस्त बस्तीमा समुदायमा आधारित खाद्यान्न बैंक र भान्साघर निर्माण, विपदको बेला स्थानीयलाई खानाको आपूर्ति गर्ने उद्देश्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।